प्रेसका पत्रकार मित्रहरू, आज बसेको मन्त्री परिषदको बैठकको निर्णय म सार्वजनिक गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को संक्रमण फैलिने जोखिम बढ्दै गएको देखिएकोले नेपाल सरकार मन्त्री परिषदको मिति 2077 1/24 गतेको निर्णय अनुसार सो रोग रोकथाम र निर्मूल गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेशलाई मिति 2077 ज्येष्ठ 20 गते मंगलबार मध्यरातसम्मका लागि लागू हुने गरी निरन्तरता दिने भन्ने निर्णय भएको छ। धन्यवाद।
मन्त्रीजी, यो लकडाउनको मोडालिटी चेन्ज गर्ने भनेको थियो, त्यसमा केही मोडालिटी हेर्नु भएको छ?
लकडाउनको मोडालिटीमा हामीले छलफल गरेका छौँ। आजै दिउँसो कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकमा पनि छलफल भएको हो। लकडाउन र सामान्य आर्थिक जीवनलाई सँगसँगै लैजानुपर्ने हाम्रो बाध्यता छ। त्यो सन्दर्भमा केही छलफलहरू भएका छन्। उदाहरणको लागि लकडाउनकै अवधिमा पनि आधारभूत हाम्रा यस अगाडि गरिएका निर्णयहरू जो कृषि उद्योगसँग सम्बन्धित क्रियाकलाप ती निरन्तरै रहन्छन्, ढुवानी निरन्तरै रहन्छन्। त्यसै गरी निर्माणसँग सम्बन्धित कुराहरू, ठुला आयोजनादेखि साना आयोजनासम्मका निर्माणका कुराहरू यथावतै रहन्छन् र सहरी क्षेत्रमा पनि थोरै मान्छे जम्मा भएर निर्माण गर्ने काममा सुरक्षित ढङ्गले गर्ने कुराहरू यथावतै रहन्छन्। त्यस अतिरिक्त अहिले छलफल भएको मोडालिटीको एउटा विषय जुन निर्णयमा आइसकेका छैन, तर हामीले छलफल गरेका छौँ, प्रेसलाई यो सुनाउँदा हुन्छ। त्यो भनेको चाहिँ के हो भने धेरै मान्छेहरू क्वारेन्टाइनमा बस्नुपर्ने भयो भने उहाँहरूको उत्पादक समय खेर जान सक्छ। त्यसो हुनाले उहाँहरूलाई क्वारेन्टाइनमै रहेर पनि श्रम गर्न सक्ने स्थिति अथवा कुनै काममा जोडिन सक्ने स्थिति सुरक्षित ढङ्गले र चाहिँ आफ्नै गाउँमा फर्केर आएर, विदेशबाट फर्केर आएर क्वारेन्टाइनमा बस्नु परेको अवस्थामा पनि उहाँहरूले स्वास्थ्य सुरक्षाका अथवा चाहिँ सङ्क्रमण सम्बन्धी सम्पूर्ण सुरक्षाका उपायहरू अपनाएर उहाँहरूलाई हामीले काममा जोड्न सक्छौँ कि भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यसै गरी अब क्वारेन्टाइनमा रहँदा होस्, बाहिर रहँदा होस्, हामी सबै नागरिकहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यो प्रतिरोधात्मक क्षमता बढाउनलाई हाम्रा जडीबुटीजन्य अथवा हाम्रा औषधिजन्य जति पनि वस्तुहरू छन् त्यसमा अलिकति हामीले जनचेतना बढाउने, त्यसको उपभोग गर्ने बानी पनि विकास गर्ने, व्यायाम गर्ने बानी विकास गर्ने र त्यसै गरी आरोग्यसँग सम्बन्धित सबै कुरामा सरकारी निकायहरू जसले यस्ता औषधि, जडीबुटीजन्य औषधिहरू उत्पादन गर्नुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहित गर्ने र नागरिकको जीवनशैलीलाई पनि परिवर्तन गर्नलाई जनचेतना फैलाउने, यो सबै काम गर्नलाई जनप्रतिनिधि लेखेर नागरिक समाजका सबै लाग्नुपर्छ। र हामीलाई थाहा छैन अब यो कोरोनाको जोखिम हामीलाई कति समयसम्म रहिरहन्छ र लकडाउनमा बसिरहँदा सामान्य अरू शारीरिक अरू समस्याहरू पनि नहुन् र हाम्रो नेपालीहरूको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यो क्षमतालाई अझ हामी बढाउन सक्छौँ भन्ने कुरालाई पनि दृष्टिकोण राखेर अस्ति सम्मान्य राष्ट्रपतिज्यूले सङ्घीय संसदलाई सम्बोधन गर्दा पनि आरोग्यको कुरा गर्नुभएको छ। त्यसै सन्दर्भमा हामीले छलफल गरेका छौँ। त्यसो हुनाले त्यस्ता वस्तुहरू हाम्रो आफ्नै आन्तरिक उत्पादन पनि बढाउन सकिने कुराहरू र उपभोग बढाउने र हामीले दैनिक उपभोग गरेका वस्तुहरूलाई अझ वैज्ञानिक ढङ्गले उपयोग गर्दै अघि जाने भन्ने कुराहरू भएको छ। र खास गरी अहिले छलफलमा आएका कतिपय कुराहरू अब सीमावर्ती क्षेत्रमा बसेका मानिसहरूको सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ। र अहिले हामी खास गरी क्वारेन्टाइनमा बसिरहँदाखेरि अलिकति त्यहाँबाट भागिदिने, त्यहाँ अनुशासनमा नबस्ने र क्वारेन्टाइनमा बस्दाखेरि पनि निश्चित दूरीमा नबस्ने जस्ता कुराहरूले गर्दाखेरि क्वारेन्टाइनका स्तर क्षमता बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले चाहिँ छलफल गरेका छौँ। त्यसै गरी अरू कुराहरू भनेका अब एम्बुलेन्सबाट मान्छे ओसार पसार गर्दाखेरि, बिरामी ओसार पसार गर्दाखेरि बिरामी नहुने मान्छे पनि ओसारिने जोखिम पनि हामीले देख्यौँ।
ढुवानीका साधनबाट अनावश्यक मान्छेहरू चाहिँ आवत जावत गरेको पनि देख्यौँ। यी कुराहरूलाई पनि अब हामीले यो चाहिँ लकडाउनको विधिलाई परिमार्जित गरेर अघि बढाइरहँदा यी सबै विषयमा पनि छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ र यसको औपचारिक मोडालिटी चाहिँ अब बस्ने उच्चस्तरीय समन्वय समितिले निर्णय गर्छ र त्यसपछि मात्रै त्यो कार्यान्वयनमा जान्छ। अहिले मैले छलफल भइरहेका विषयहरूलाई जानकारीको लागि तपाईँहरूको अगाडि राखिदिएँ। धन्यवाद।